उहाँसँग हामी हिजो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उड्न लाग्दै गर्दा क्षति भएको दुर्घटना भयो, जहाँ 18 जनाको मृत्यु भयो। सौर्य एयरलाइन्सको दुर्घटनाको विषयमा र यिनकै पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। एलिजर, स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
हिजो हजारौँ सपनाहरू मर्न त यो देहावसान प्राप्त त 18 जनाले गरे, तर उनीसँग जोडिएका हजारौँ सपनाहरू हिजो काठमाडौँको त्रिभुवन विमानस्थलमा विलय भयो, त्यही तिलाञ्जली दिइयो।
हजुर। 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 हजुर।
यो समग्र घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? जसरी एउटा विमान दुर्घटनामा 18 जनाको हिजो मृत्यु भएको छ, यो मृत्युलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो कसको दोष छ यसमा?
सर्वप्रथम म मृतक जतिजना 18 जना भएको छ उहाँहरूलाई हार्दिक सान्त्वना, के अरे हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र त्यसपछि शोकुल परिवारलाई हार्दिक सान्त्वना दिन चाहन्छु र त्यसपछि जो अनि पाइलटज्यू जुन उहाँ अहिले उपचार क्रम हुन्छ उहाँको सुस्वास्थ्यको कामना म गर्न चाहन्छु।
हजुर,
यो एकदम दुःखदायी घटना हो। यो नेपालमा पहिलोचोटि घटेको घटना चाहिँ होइन, तर हिजोको घटना प्लेन उडेको 20 मिनटमा घटेको घटना छ।
20 सेकेन्ड।
20 सेकेन्ड या 20 मिनट 20 सेकेन्डमा घटेको घटना छ। तर यसमा नागरिक उडान मन्त्रालय, प्राविधिक मन्त्रालय एउटा छ, एयरपोर्ट कन्ट्रोल छ, अनि त्यसपछि प्राविधिकहरूले प्लेन उड्नुभन्दा अगाडि चेकअप गर्नुपर्छ एउटा नियम, यो सरकारले दिएको नियम कानुन अनुसार।
हजुर,
तर एउटा कुरो के हो भनेदेखि हिजोको प्लेन पोखरामा जान लागेको उद्देश्य के हो भने त्यो प्लेन मर्मत गराउनु निम्ति भनेर धेरै समाचार समस्या जानेको छ।
त्यसैले प्राविधिक सहित जान लागेको थियो। जतिजना मृत्यु भयो प्राय प्राविधिकहरू त्यहीँका कार्यरत इन्जिनियरहरू नै हुनुहुन्थ्यो।
तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ त्यो प्लेन फेरि 6 पटकसम्म किनबेच गरेको पुरानो प्लेन भनेर पनि त्यहाँ धेरै समाचारहरू आइसकेको छ। अनि मैले पनि अनुभव गरेको कुरा के छ भनेदेखि नेपालको जुन डोमेस्टिकमा उडेको प्लेनहरू चाहिँ हाम्रो अहिले कति कुराहरू हेर्दाखेरि त अनि कुनै ठाउँबाट काम नलागेर फालिएको प्लेनहरू किनेको छ र कामै नलागेको विकसित देशहरूबाट यो प्लेन त काम नलाग्यो भने यो त अब के अरे डस्टबिनमा फालिदिनुपर्छ भन्ने प्लेनहरू ल्याएर चाहिँ यहाँ चलाइरहेको हामी भेटिरहेको छौँ। यसमा एउटा कुरो के हो देखिन्छ नि, त्यस्तै छ।
त्यस्तो पनि छ र? त्यो त आरोप लगाउनु भयो नि।
अनि त्यो आरोप होइन, नभए चाहिँ प्लेन क्रास हुन्छ।
नेपालमा 46 वर्ष, सुन्नुहोस् न,
तपाईँ सुन्ने हिजोकै प्लेनको कुरा गर्नुहोस् न, डोमेस्टिक रूपमा फाल्ने प्लेन नभएको भए त्यसलाई चाहिँ कसरी उडेको 20 सेकेन्डभित्रमा झऱ्यो त? त्यो त छ टेक्निकल होइन, टेक्निकल कमी कमजोरी छ भने सुन्नुहोस् है, टेक्निकल प्रब्लम छ भने काठमाडौँको जुन प्राविधिकहरूले चेक गर्ने बेलामा यो प्लेन उड्न मिल्दैन भनेर किन उस गरेन?
त्यसमा टेक्निकल कमी कमजोरी थियो, बनाउनको लागि जाँदै गरेको कुरा, त्यसमा केही कमी कमजोरी थियो, त्यो खोजी त हुँदैछ नि।
कसको फोर्समा चाहिँ 19 जना मान्छेलाई चाहिँ त्यहाँ बसायो? त्यहाँ बिग्रेको प्लेनमा मान्छे चढाउन मिल्छ? यो त सहस त्यो भन्ने त्यो हत्या हो।
हजुर,
यसरी हेर्दै गरेर गयो भने यो त जुन सूर्य एयरलाइन्सका जुन मालिकहरूले जुन कर्मचारीलाई उनीहरूको विरोध गरेको हुनसक्ला, अथवा केही अनि उनीहरूले माग गरेको होला, अथवा केही कुरोमा तलब दिने कुराहरूमा चिज नबुझेको होला, उनीहरूले केही कुराहरू आवाज उठाए कि त्यसपछि यिनीहरूलाई चाहिँ यसरी मार्नुपर्छ भनेर एउटा सामूहिक हत्या गराएको जस्तो भयो मैले देखेको चाहिँ।
त्यो कसले गरेको हत्या त यो त? योजनाबद्ध ढङ्गले।
योजनाबद्ध रूपमा यसलाई हत्या गराएको कुरा देखिएको
तपाईँले यस्तो कुरा गर्दै गर्दा यो अपुष्ट कुरालाई तपाईँले जसरी दाबी गर्दै हुनुहुन्छ, तपाईँलाई मुद्दा लाग्न सक्छ है लेजरजी।
होइन होइन, अविश्व कुरा भने यहाँ सरासरी नभए बिग्रेको प्लेनमा किन मान्छे चढायो एउटा कुरो।
यस्तो कुराहरूमा आरोप नलगाउनुहोस् न।
अनि अर्को कुरो नागरिक उडान मन्त्रालय के हेरेर बसिरहेको छ?
यो त छानबिनको विषय बनेको छ, छानबिन हुँदैछ।
त्यो त सरकार क्षेत्रमा ठुलो कमजोर देख्छु। अहिले हाम्रो यो सबै कुरा हुनु भनेको मैले एउटा कुरो हिजो पनि भनेको छ नि। अनि एउटा
त्यही त यसमा नागरिक उड्डयन प्राधिकरण जो जिम्मेवार संस्था हो, कुनै पनि प्लेन उड्नको निम्ति सही छ छैन त्यसलाई अनुगमन गर्ने र उड्ने अनुमति दिने त नागरिक उड्डयन प्राधिकरणको दायित्व हो।
हजुर हो, तर नेपालको सिस्टम के छ
अब यत्रो 18 जनाको मृत्यु भइसकेको अवस्थामा हिजो नागरिक उड्डयन प्राधिकरणका कोही एकजना जिम्मेवार व्यक्तिले भन्दै गरेको गरे यो व्यक्तिगत रूपमा यसको दोष लिने कुरा होला, तर नागरिक उड्डयन प्राधिकरणले समग्र रूपमा यसको जिम्मेवारी लिँदैन भनेर उहाँले भनिदिनु भयो दुर्घटनास्थलमै पुगेर।
हो, त्यही कुरा एउटा कुरो सुन्नु है। नेपालको परिस्थिति के छ भनेदेखि सडकबाट जाउँ भनेदेखि चाहिँ यात्रा गरौँ यहाँ लास भेटिँदैन, यति प्लेनबाट चढौँ भनेदेखि नि लास चिनिँदैन। त्यो कुरो त सही हो किन भन्नुहोस् न, यो वातावरण छ।
हजुर,
यसमा पनि एउटा कुरो के छ भनेदेखि वास्तवमा हामीले हेर्ने हो भनेदेखि चाहिँ नारी जिम्मेवारी व्यक्तिले जिम्मेवारी नलिने भन्ने कुरो हुन्छ। तर नेपालको कन्डिसन यो राजनीतिक अस्थिरताको एउटा पराकाष्ठ हो। यो राजनीतिक अस्थिरताको पराकाष्ठ कसरी हो भनेदेखि म भन्छु भनेदेखि चाहिँ भर्खर मन्दिरहरू भएको छ, मन्दिरहरू चाहिँ के भने बधाई खाना मात्रै के गरिरहेछ, उनीहरू लुप्त छन्। अहिले त बधाईको माला लाउनु र खादा लाउनुमा उनीहरू मन्दिरमा भेट्ने मात्रै ऊ छ।
र त्यसपछि अर्को कुरो के छ भनेदेखि चाहिँ अब 3 महिनाभित्रमा केही गर्नु खोजे पनि सरकार परिवर्तन भएर छन्। त्यसपछि त्यो मन्त्रीहरू के गर्नु खोज्छ भने मन्त्रीका सचिवहरू पनि फेरि अब जो मन्त्री भएको छ त्यसको खुट्टा मोलेन भनेदेखि आफ्नो जागिर जोगाउनु गाह्रो। त्यसपछि त्यही हिसाबले उनीहरू अहिले केमा व्यस्त छ भनेदेखि यो प्लेन ठिक छ कि छैन, यो प्लेन उडाउनु मिल्छ कि मिल्दैन भन्ने भन्दा पनि यो मन्त्रीले बठाइदिएर कसरी रिझाउने र यो आफ्नो जागिर कसरी जोगाउने, कर्मचारी त्यसमा व्यस्त छ भने मन्त्रीले बधाई खाएर उ गर्ने उसमा छ, अनि कहाँबाट घुस आउँछ, कहाँबाट अलिकति के अरे बधाई र गिफ्ट आउँछ भन्ने कुराहरूमा मन्त्रीहरू पनि कुरिरहेको छ। उनीहरूलाई यो जनताको सुरक्षाको लागि यो प्लेन ठिक छ कि छैन, गाडीको बाटो ठिक छ कि छैन, बाटो चलाउनु दिने कुरामा ध्यानै गएको छैन। यही कारणले गर्दा यो भनेको एउटा राजनीतिक अस्थिरताको कारणले गर्दा निम्ताको एउटा दुर्घटना हो। एउटा कुरो त्यो म भन्न चाहन्छु।
यति धेरैजनाले त
र त्यसपछि अर्को कुरो के हो भनेदेखि चाहिँ यो एउटा नागरिक उड्डयन प्राधिकरणको जुन छ नि त्यसको पनि एउटा फल्स हो।
हजुर
यदि जहाज त्यहाँ गाह्रो छ, त्यो प्लेन के अरेमा डिफेक्ट छ, बनाउनु जाने भन्ने कुरो त के हो त भनेदेखि डिफेक्ट भएर त बनाउनु जाने त हो।
बनाउन जाने।
त्यस्तो डिफेक्ट भएको प्लेनमा चाहिँ फेरि के अरे त्यहाँ चाहिँ के हो यो के भन्छ यात्रु बसाउनु भनेको यो त सरासर गल्ती हो तपाईँको यो प्राधिकरणको।
हजुर, किन राखियो होला?
अनि त्यसपछि कसको फोर्समा अर्को कुरो छ
यो त बडो प्रश्न, तपाईँले नै उठाउनु भएको प्रश्न यति बेला आम जनजनमा उठेको प्रश्न हो क्या।
हजुर
बिग्रिएको थियो भने एक दुईजना प्राविधिक र पाइलट बसे भइहाल्थ्यो नि, किन त्यो 18 जना व्यक्ति हालेर लिएर जान परेको?
हजुर हो
एकजना बाँचेको पाइलट सहित गरेर त 19 जना रहेछन्।
हो
अब को पाइलट को पाइलट र बाँकी 17 जना त पेसेन्जर जस्तो भयो नि त, त्यहाँका कर्मचारीहरू नै भए भने त त्यता व्यक्तिहरूलाई चाहिँ हालेर बिग्रिएको प्लेनमा यहाँसम्म कि केही प्राविधिकहरूको त परिवार श्रीमती र छोरा पनि गएको रहेछ।
हो हजुर।
अब यो चाहिँ किन गरियो भन्ने प्रश्न उठिराखेको छ क्या, किन हुन सक्छ सर यो?
एउटा कुरो के हो यो भनेको नेपालको एउटा व्यवसायमा व्यवसाय गर्ने मान्छेहरूको दिमागको लोभीपना छ। सत्य कुरो कसरी हुन्छ, एनी how पैसा कमाऊ, एनी how मलाई फाइदा उठाऊ, मेरो बिजनेसमा मलाई फाइदा हुनुपर्छ। अनि पोखरा जानेसम्म मेरो फ्युल खर्च हुन्छ, फ्युल पैसा उठ्नको लागि भए पनि मान्छे हालौँ, एउटा ऊ हुनसक्छ। अनि त्यही कारण एउटा अनि महँगो बन्नलाई त्यो अनि अर्को कुरो गाडीमा पठाउँ भनेदेखि फेरि पैसा खर्च हुन्छ।
अब आफ्ना प्राविधिकहरूलाई गाडीमा पठाउँदाखेरि महँगो पर्ने भएर त्यही प्लेनमा पठायो कि भन्ने पनि शङ्का भयो।
अनि अर्को कुरोहरू आफ्नो यो खर्च बढी हुने भएपछि आफ्नो खर्च जोगाउँ भन्ने एउटा सौको अथवा त्यो कम्पनीको जुन डाइरेक्टर छ, डाइरेक्टरको एउटा सानो न्याक्रो के अरे के भन्छ त्यसलाई साँक्रो सोचले गर्दा यो भएको हो एउटा कुरो देख्दाखेरि चाहिँ।
हजुर,
अनि त्यही कारणले गर्दा एउटा कुरो के पनि देखिन्छ भने नेपालको त्यो एउटा कुरो छ भने नेपालमा फेरि कमिसनको बेसमा काम हुन्छ। अनि यो प्लेन किन्दै गर्दाखेरि उसले कतिजना ठाउँमा उसले पैसा तिरेर घुस खुवाएर त्यो प्लेन किनेको हुन्छ। अनि त्यसपछि त्यो प्लेन घुस गरेर किनिसकेपछि सबलाई के हुन्छ भने एनी how मैले त्यो पैसा कमाएर आफू घाटा नखाउँ भन्ने सोचमा त्यो भइरहेको हुन्छ। अनि त्यसपछि अरू कुरो के हो भनेदेखि सरकारको जुन निकायबाट जुन अनुगमन गर्नुपर्ने हो, त्यसलाई राम्रोसँग हेर्नुपर्ने हो, राम्रोसँग त्यसको निरीक्षण गर्नुपर्ने, त्यो देखिँदैन। अनि त्यो नदेखेको कारणले गर्दा उनीहरूले चाहिँ पहिले नै के भन्छ यो थोत्रो प्लेनहरू चलाउने अनुमति त घुस खुवाएर नै चलाउन दिइरहेको, किनबेच गर्न दिइरहेको। अनि त्यो घुसखोरी खाइसकेपछि उस गरिसकेपछि यही यावत कुराहरूको कारणले गर्दा नै यो कुराहरू भइरहेको म देख्छु। त्यसै कारणले गर्दा अहिले म सरस एउटा कुरो के भन्छु भने जसले जुन प्राविधिकले जुन अनि के अरे कम्पनीको सूर्यदर्श त्यो उसको जुन डाइरेक्टर छ, यिनीहरूलाई यो कम्पनीको मालिकहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अनि यदि मैले अहिले सुन्दैछु परिवारकोबाट चाहिँ अनि यो मुद्दा दायर गर्ने कुरा, सामूहिक रूपमा मुद्दा दायर गर्ने कुराहरू गरिरहेको छ, सुनिएको छु। यदि परिवारले गर्यो भने गर्यो ठिकै छ, यदि परिवारले गरेन भनेदेखि हाम्रो समाजवादी मोर्चा नेपाल छ र हामी समाजवादी मोर्चा नेपालले अनि यो एउटा हत्या हो र यसको कम्पनी विरुद्ध र साथसाथै यसको प्राविधिक विरुद्ध उडान मन्त्रालय विरुद्ध चाहिँ हामी चाहिँ कानुनी दरमा ल्याएरै छोड्छौँ भन्ने हाम्रो विचारधारा छ।
तपाईँहरू मुद्दा हाल्नुहुन्छ? अब
हामी मुद्दा हाल्छौँ। यदि परिवारबाट कसैबाट मुद्दा हालेन भनेदेखि हामी समाजवादी मोर्चाबाट हामी मुद्दा हाल्न तयार छौँ।
के भन्न मुद्दा हाल्नुहुन्छ यसमा चाहिँ?
यो चाहिँ सरासर हत्या हो।
मृतकहरू चाहिँ सबै त्यही संस्थामा कार्यरत कर्मचारीहरू हुन्।
त्यसमा विभिन्न किसिमको कुराहरू हुनसक्छ। मैले भने नि एउटा कुरो के हुनसक्छ भनेदेखि जो कम्पनीमा अलिकति आफ्नो आवाज सत्यताको आवाज उठाउने निर्दोष मान्छेहरू छन् नि त, त्यो मान्छेहरूलाई एउटा सामूहिक रूपमा एउटा हत्याको प्रयास गरेको पनि हुनसक्छ। पाइलटलाई पनि यो हत्या गराउने कोसिसले त्यो गरेको हुनसक्छ। नभए त्यस्तो कुरा थाहा हुँदा हुँदै प्राविधिक र कम्पनी मिलेको जस्तो देखिन्छ यो कुरामा चाहिँ। कम्पनीले ल तिमीले यसरी प्राविधिक ठिक छ भनिदिनु, पाइलटले उडाइहाल्छ र यिनीहरू चाहिँ यसरी एक्सिडेन्ट हुन्छ अनि मर्छ। उनीहरूलाई त आनन्द के भयो, मऱ्यो त कसरी भयो, एक्सिडेन्टमा मऱ्यो भनेर खोज्यो, त्यसपछि 10 लाख रुपियाँ इन्सुरेन्स गऱ्यो भने त 10 लाख रुपियाँ दियो, पऱ्यो सक्यो।
त्यहाँदेखि कम्पनीले मारेको त देखिँदैन, आफ्नो कम्पनीको विरुद्धमा बोल्ने अनि सच्चो कुराहरू उठाउने, ठिक प्रकारको कुरा उठाउने र कम्पनीले भने नमाने, जस्तै उनीहरूले कम्पनीले घुसखोरी यताउताको लन सबन गर्नेहरू जुन छ नि त्यस्तोहरू मान्छे स्टाफलाई ठिक मान्छ भनेदेखि त्यो सत्य काम गर्ने मान्छेले त कम्पनीको लागि त्यो बोझ हुनसक्छ। अनि यसैहरूलाई यसरी सिधाइदिउँ भनेर एउटा प्लान गरेर फालेको हुनसक्छ भन्ने मलाई लागिरहेको छ खास।
हजुर, जस्तो कि यति बेला धेरैजनाले के पनि भनिराखेका छन् भने नि सर, आस्थासँग जोडिराखेको छ क्या, होइन?
हजुर, तर हजुर
सुन्नुहोस् न मेरो कुरा, पहिला मेरो प्रश्न सकिदिनुहोस् न। जस्तो कि दोलखा भीमसेनलाई पसिना आयो, त्यही भएर जहाज दुर्घटना भयो भन्छ। अहिले हिजोबाट फेरि अर्को के बहस चल्दैछ भने बङ्गलामुखी माईलाई चाहिँ पसिना आयो, त्यसैको प्रभावले प्लेन खस्यो भन्ने यहाँ हल्ला खल्ला चलिरहेछ। यस्तो पनि हुन्छ, के हो त यो?
त्यो धर्म आस्थामाथि त्यो धर्म आस्था मान्ने मान्छेहरूले विभिन्न प्रकारले यो आफ्नो तरिकाले विश्लेषण गरिन्छ होला। त्यो आफ्नो यो धर्मावलम्बीहरूको एउटा सोच विचार होला, तर त्यसलाई म ठान्दैन। यो एउटा प्राविधिक हिसाबले नि, यो एउटा वैज्ञानिक हिसाबको एउटा कुराहरू हो, त्यही कारणले त्योबाट भएको जस्तो देखिन्छ।
हजुर
अनि मलाई एउटा अचम्म लागेको कुरो तपाईँको यो कुरा जोड्दै गर्दाखेरि एउटा कुरो के चाहिँ लागिरहेछ भने अस्ति दुई दुई बस खस्यो अनि बगायो, अहिलेसम्म पनि लास धेरैजनाको भेटेको छैन, बस भेटेको छैन।
त्यो चाहिँ कहाँको पसिनाले बगेर।
अनि त्यसपछि त्यति बेलाको समयमा चाहिँ राज्यले कुनै पनि के अरे कदम पनि उठाएन र उस पनि गरेन।
हजुर,
आज फेरि हजुर हजुर हजुर
यसमा मैले अलिकति रोकेर एउटा प्रश्न गरेँ ल। त्यो बस दुईवटा बस खटेर 65 जना हराउँदै गर्दा काङ्ग्रेस एमालेका केही सांसदहरूले के भन्नुभएको थियो भने यो चाहिँ माओवादीले प्रचण्डले सरकार चलाएको कारण समयमा राजीनामा नदिएको कारण दुईवटा बस खस्यो भनेर भन्नुभएको थियो।
हजुर हजुर
अब एमाले सरकार चलाएको कारण केपी ओली लोद्धर बुढा रहेछन्, प्रधानमन्त्रीमा आउन बित्तिकै प्लेन खस्यो भन्न मिल्यो कि मिलेन यसमा?
हजुर होइन, अनि त्यो दोष होइन त्यो दोष अनि सुन, त्यो दोष लायो भनेदेखि त्यो जसले त्यसरी ल्यायो प्रचण्डलाई एमाले र यो काङ्ग्रेसको मान्छेले कार्यकर्तादेखि नेताहरूले त्यस्तो भनेछ भने यसले पनि भन्न पायो, त्यो कुरो त म बराबरै देख्छु यसरी भन्यो भनेदेखि चाहिँ।
धेरैजनाले त्यसरी भनिराखेको मैले हिजो सुनेको थिएँ कि दुर्घटनास्थलमा जाँदै गर्दा।
तर एउटा कुरो यहाँ चाहिँ एउटा भेदभाव चाहिँ देख्यो, नागरिकमाथि नै भेदभाव, यहाँ दर्जाको हिसाबले भेदभाव। गाडी चलाउने मान्छे हुँदाखेरि चाहिँ यहाँ एउटा कुरो आज फेरि आदि मैले त्यो फेरि त्यसको विरोध गरेको होइन, तर एउटा कुरो आदि घन्जा झुकाउने भन्ने कुरो भएको छ यो प्लेन दुर्घटना हुने बेलामा मान्छेलाई चाहिँ।
आधी झन्डा यस यो पनि त विरोधको, एकदम विरोधको भयो क्या सर।
तर त्यसपछि अस्ति बस दुर्घटना हुने बेलामा त कसैले चासो झुकाउने होइन, पुरै झुकाउनु पर्ने हो नि त, किन डबल त्रिपल मान्छे बितेको छ, त्रिपल मान्छे बितेको छ भने त्यति बेला चाहिँ राष्ट्रले कुनै पनि उ गर्ने।
65 जना मान्छे बेपत्ता भएको छ।
यसमा पनि एउटा कुरो क्याटेगोरी छुट्याएको छ क्या, यो प्लेन जाने चाहिँ धनीमानी हुन्छ, प्लेन जाने मान्छेहरू चाहिँ अनि के अरे अलिक पैसावाला हुन्छ, पहुँचवाला हुन्छ, यिनीहरूलाई चाहिँ अब के अरे अलिकति हामी राज्यले हेर्नुपर्छ भने चाहिँ, अनि गाडी चलाउनेहरू चाहिँ पैसा हुँदैन, उनीहरूले जे गरे पनि हुन्छ, उनीहरूले के गर्नु पर्दैन जस्तो एउटा भेदभाव जस्तो देखेको छ। यस्तो चाहिँ गर्नु हुँदैन भनेर भन्छु, किनभने सबैलाई बराबर व्यवहार गर्नुपर्छ राज्यले। तर यहाँ चाहिँ व्यवहार देख्दैन, यसको चाहिँ म घोर विरोध र भर्सना गर्नु, यो सरकारले गर्ने कुरो हो, यो अरूले गरेको होइन, यो सरकारलाई म घोर भर्सना र विरोध गर्न चाहन्छु। एउटा नारीलाई समान अधिकार दिनुपर्छ, समान व्यवहार गर्नुपर्छ। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि बस दुर्घटनामा बितेका 65 जनाको लागि पनि राष्ट्रिय झन्डा जुटाउनुपर्छ र अहिलेको जुन प्लेनमा दुर्घटना भएर बितेका व्यक्तिहरूको लागि पनि राष्ट्रिय झन्डा झुकाउनुपर्छ। यो कसैले गर्ने कसैले नगर्ने कुरा चाहिँ यो चाहिँ घोर आपत्तिजनक छ। यो चाहिँ को घोर विरोध र भर्सना चाहिँ म गर्न चाहन्छु।
जस्तो कि यो जुन विमान दुर्घटना भएको स्थानमा हिजो तपाईँ पनि त्यहाँ अवलोकनको लागि पुग्नुभयो भन्ने मैले सुने, के देख्नुभयो त्यहाँ तपाईँ गएर गर्दै गर्दाखेरि?
हजुर हजुर
हामी पुग्दै गर्दा त हजारौँ व्यक्तिहरूको आँखामा आँसु देखेँ मैले, त्यहाँ हेर्न आएका टाढा टाढादेखि त्यो विमान दुर्घटनालाई हेर्न आएकोहरूको आँखामा पनि आँसु देखेँ मैले।
एकदम।
तपाईँले के अनुभव गर्नुभयो त्यहाँ जाँदै गर्दाखेरि? मैले सुरुवातमा पनि भने हजारौँ सपनाहरू त्यहीँ विलय भएको देखेँ मैले, तपाईँले चाहिँ के देख्नुभयो त्यहाँ?
अब यो एकदम दुःखदायी हृदय विदारक कुराहरू हो। तपाईँले भन्नुभएको छ धेरैजना मान्छेहरूको कति सपना होला, परिवारलाई सुख, आफ्नो छोराछोरी के कतिले आफ्नो छोराछोरी गुमाए, कतिले आफ्नो बाउ गुमाए, कतिले आफ्नो बोयफ्रेन्ड गुमाए, आफ्नो गर्लफ्रेन्ड गुमाए होला, कतिले आफ्नो छोराछोरी गुमाए। हरेक कुराहरूको परिस्थिति हेर्दै गर्दाखेरि त कसै न कसैमाथि एउटा चोट परेकै छ। यहाँ जतिजना 18 जना भएको छ, कतिजना यसरी हेर्दैखेरि आशा राखेर जो घरको खम्बा जसले कमाएर दिन्छ, बाउ आमाको सपना पुरा गरिदिने मान्छे हुन्छ, ती मान्छेको हिजो त्यहाँ नि सपना चकनाचुर भयो। अनि यो एउटा हृदय विदारक कुराहरू हो। त्यहाँ एउटा कुरो मैले अहिले भने यो प्लेन डिफेक्ट छ भनेर थाहा हुँदा हुँदै जबरजस्ती चलाउने निर्देशन दिने को हो, त्यही व्यक्तिले गर्दा गर्दा यहाँ नै ठुलो घटना घटिरहेको छ। यो 20 सेकेन्डभित्र उठेर यसो भने प्लेन त्यो डिफेक्ट प्लेन भएकै कारणले गर्दा खसेको हो क्या त्यो हिजोको चाहिँ। कुनै पनि यो पाइलटको उसले गर्दा, पाइलटको लापरवाही प्लस कुनै मानिस जुन त्यहाँ जसले उपकरणहरू चलाउने त्यसको कारणले गर्दा देखिँदैन, यो प्लेनको डिफेक्टले गर्दा त्यो भएको देखिन्छ। किन उड्ने बित्तिकै कोल्टो बाहिर ठोक्न गएको त्यसपछि तल झरेको देखिन्छ। यो एकदम दृश्यहरू पनि हृदय विदारक दृश्यहरू छ। यस्तो दृश्यहरू देख्दै गर्दा कि कसको चाहिँ मन रुँदैन र जसो नेपालीहरू दाजुभाइ भनौँ हेर्ने एउटा नेपालको समाजको छ भने एउटा दाजुभाइको हिसाबले एउटै समस्या पर्यो भने सबैको हृदय दुखिने, एउटा चिमान्तकी अरूलाई दुख्ने हाम्रो एउटा समाज हो। त्यही कारण त यही कुराहरू देख्दै गर्दै सबैको हृदय विदारक नै हुन्छ, सबैको आँखामा आँसु। र म पनि त्यहाँ के अरे जाने कोसिस गर्दै थिएँ र छेउछेउसम्म पुगेँ, तर ती कुराहरू देख्दै गर्दा कि हाम्रो मन र हाम्रो आँसु त्यत्तिकै झर्छ। त्यो परिस्थिति एकदम हृदय विदारक नै थियो त्यति बेला चाहिँ।
हजुर, जस्तो कि त्यहाँनिर जुन हिजो क्र्यास भएको प्लेनका मेन पाइलट भनौँ होइन, मनिष शाक्य, उहाँलाई बडो चमत्कारिक ढङ्गले उहाँ बच्नुभयो होइन।
हजुर हजुर हजुर
धेरैजनाले यसमा अत्यन्तै खुसी मनाए, अरू पनि केही व्यक्ति मात्र बचाउन सकिएको भए पनि धेरै राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू पनि भए।
एकदम हजुर त्यसमा
धेरैजनाले गुनासो गर्यो एयरपोर्टको कम्पाउन्डमै भएको दुर्घटनामा पनि दमकल पुग्नको निम्ति निकै समय लाग्यो, त्यसले पनि धेरैजना चाहिँ मृत्युवरण गर्न बाध्य भए।
हजुर
समयमा दमकल पुगिदिएको भए अझ धेरै बाँच्न सक्थे भनेर पनि विश्लेषण भयो। अब यो जे हुनु भइसक्यो, समग्र उसमा तपाईँले यो घटनाबाट अब नेपाली जनताले के सिक्ने भन्ने प्रश्नहरू उठेको छ, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ अन्तमा?
धेरैले गुनासो गरेर देखेँ मैले पनि मिडियामा धेरै कुरो देखेँ, यो कुरा सही पनि छ।
हजुर,
किनभनेदेखि एयरपोर्टको कम्पाउन्डभित्र भएको घटनामा कमसेकम 10 देखि 15 मिनटमा त्यसको लागि उद्धार कार्य सुरु गर्नु पनि आधी घन्टा 45 मिनट 1 घन्टा लाग्यो भनेको त्यहाँ भनेको।
20 मिनट लाग्यो त्यहाँ दमकल पुग्दै गर्दा पनि।
त्यसपछि गएको जति पनि ऊहरू छ गाडीहरू पनि फसिएको देखेको छु मैले, जुन उद्धारको लागि गएको गाडीहरू फसिरहेको जग्गा देखेको छु। यो परिस्थितिले गर्दा गर्दा हाम्रो नेपालमा जुन देश कस्तो अवस्थामा छ र हाम्रो देशका जुन उद्धार कार्य कस्तो खाले रहेछ भन्ने कुरा हुनु पऱ्यो। किन यहाँ पनि कतिजना एउटा कुरो यहाँ एउटा निष्कर्ष के पनि देखिन्छ भने जुन पाइलट बाँच्यो नि उहाँलाई आगोले नफिरेकोले बाँच्यो र त्यसै गर्दा प्लेन ठोकिँदै गर्दा किन सबै चकनाचुर मासु के अरे हड्डी भाँचिने भन्ने नहुँदो रहेछ र त्यति बेला बाँच्न सक्ने अवस्था पनि हुँदो रहेछ। तर
उहाँको पनि दुईवटा ढाडका करङहरू भाँचिएका छन्।
हजुर हजुर तर बाँच्ने कुरो होला, तर पनि एउटा कुरो बाँच्न त सक्ने रहेछ नि त। अब त्यो इन्जुरी भएको कुराहरू त भोलि रिकभर पनि हुन्छ नि त। तर यसै हिसाबले हामीले गर्दै गर्दाखेरि चाहिँ जुन उद्धार कार्य धेरै मान्छे प्रत्यक्षदर्शीहरूको भनाइअनुसार चाहिँ छिट्टो आएर रेस्क्यु गरेको भए कतिजना हात हालिरहेको थियो भन्ने कुरा छ। त्यति बेला त्यो आगो दङ्गिनुभन्दा अगाडि नै यति छिट्टो आएर त्यहाँ केही अनि प्रक्रिया रेस्क्युको प्रक्रिया गर्न पायो भने के व्यक्तिहरू बाँच्न सक्थ्यो कि भन्ने कुराहरू पनि छ। किनभने यो धेरै उचाइबाट खसेको टुक्रा टुक्रा भएको पनि होइन। त्यही कारणले गर्दा चाहिँ त्यहाँ सम्भावना त यति आगोको दङ्गो नभए चाहिँ त्यहाँ चाहिँ कति मान्छेहरू घाइते भए पनि जीवित हुन सक्थ्यो र उनीहरूले पनि फेरि नयाँ जीवन पाउन सक्थ्यो भन्ने कुराहरू गरेको छ। यो जायज हो र सरकारी क्षेत्रबाट जुन प्रकारले लागि पर्नुपर्ने हो, जुन गर्नु पर्यो, त्यसमा चाहिँ विक पर्सन चाहिँ हामीले देख्यो, विक चाहिँ देखेकै हो यो चाहिँ।
अन्तमा छौँ यसले जति जाँदै जाँदै जति पनि मृतक छन् उनीहरू पनि नेपाली हुन्, हामी पनि नेपाली हौँ।
हजुर हजुर
एक हिसाबले हेर्ने भने भावनात्मक रूपले हाम्रै दाइ भाइहरू हुन्।
हजुर
धेरैजनाले आफ्नो परिवारमा दाजुभाइ गुमाउनु भएको छ, धेरैले छोरा गुमाए होइन, आफ्नो परिवारको आशा बुढेसकालको सहारा भन्न हुर्काएको छोरो, पढाएर एउटा उच्च शिक्षा दिएका छोराहरू जति पनि मृत्यु भएको छ, एउटा एयरलाइन्समा काम गर्ने विशिष्ट श्रेणीका इन्जिनियरहरूको मृत्यु भएको छ होइन।
हजुर हो हो एकदम
देशले ठुलो क्षति भोग्न परेको छ।
क्षति पनि भोग्नु परेको छ।
अब समग्र यो समयमा तपाईँले आफ्नो दाजुभाइ सम्झिएर, आफ्नो आफन्त सम्झिएर त्यो परिवारलाई, शोकित परिवारलाई केही सन्देश दिन पर्यो भने छोटकरीमा के भन्नुहुन्छ तपाईँ?
छोटकरीमा मैले भन्नुपर्दाखेरि चाहिँ अब जे हुनु भइसक्यो अब यो फर्केर आउँदैन, तर हाम्रो मनलाई दह्रो बनाउनुपर्छ। हामी मनलाई दह्रो बनाउँदै हामी सरकारले खबरदारी गरौँ भन्न चाहन्छु। किनभनेदेखि सरकारको सानो मिस्टेकले गर्दा हामी अगालमा हाम्रो नेपाली जनताहरूको अनि यस्तो विज्ञ व्यक्तिहरूले अकालमा ज्यान गुमाउनु परिरहेको छ। त्यो विज्ञ एउटा निर्माण गर्दै गर्दा कति वर्ष लाग्यो, कति पैसा लाग्यो तपाईँ सोच्नुहोस्। तर यो निर्माण गर्न धेरै लाग्ने वर्ष लागेर एउटा इन्भेस्ट गरेर निकालेको आफ्नो व्यक्तिहरूको यहाँ 1 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्डमा ज्यान गुमाउनु परिरहेको छ। यो राज्यको ठुलो कमजोरी छ र राज्यले गरेको यस्तो कमजोरीहरूलाई हामी राज्यले गरेको, देशले गरेको, यो राजनीतिक नेताले गरेको कुराहरूमा चाहिँ धेरै धेरै त्रुटिहरू छ। यसको घोर भर्सना र विरोध गरौँ र साथसाथै तपाईँ हामी हृदय दह्रो बनाएर अब हाम्रो त जे भयो भयो, तर पनि फेरि यस्तो घटनाहरू नघटोस् भनेको निम्ति त हामी सरकारले खबरदार गरौँ र कानुनी रूपमा जसले यो घटना घटाउनमा जसले सघाउ गरिरहेको छ, यी व्यक्तिहरूलाई चाहिँ कानुनमा दिएर कडाभन्दा कडा कारवाही गर्नमा हामी सबै एकजुट भएर चाहिँ आवाज उठाउँ भनेर म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।